हामी नेपाली काँग्रेसको सिपाही हौँ। त्यसको मतलब हामी पार्टीको एकदमै चिन्तित कार्यकर्ता पनि हौँ। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जिल्लावासीका कार्यकर्ता नेताहरू सबैजनाले भन्नुभयो होला, दोर्जे लामाले किन सभापतिको उम्मेदवार दिनुभयो होला, दियो होला, कसले उचाल्यो होला भन्ने कुरा अलिकति ल्याङल्याङ गरिरहेको छ योले भन्नुभयो होला। मैले नबुझेर दिएको होइन, कसैले उचालेको पनि होइन, मैले बुझेरै दिएको छु। हामी नेपाली काँग्रेसको चिन्तित कार्यकर्ता हौँ। त्यस कारणले गर्दा जातकै कुरा गर्नुपर्दाखेरि सबै जनजाति हुनुहुँदो रहेछ। वंशलाल दाई, दोर्जे लामा, प्रेमदोज लामा, जङ्गबहादुर तामाङ, चारैजना जनजाति। तर कोही जनजाति ठाडो भाषामा भन्नुपर्दाखेरि कुमै बाहुन भन्दा पनि चर्को, नेपाली काँग्रेसको कार्यकर्तै होइन जस्तो। नेपाली काँग्रेसको कार्यकर्ता चाहिँ उसको कुरा, उहाँहरूको कुरा सुन्यो भने कार्यकर्ता हो भन्ने, होइन भने होइन भन्ने, उहाँहरूको कुरा नसुनेको खण्डमा के अरे नेपाली काँग्रेसको कार्यकर्ता होइन भन्ने प्रवृत्तिलाई हामीले पार्टीको नेतृत्व शोभाउनु हुँदैन साथी हो। त्यति मात्र हो मेरो कुरा। त्यस कारणले गर्दा मैले दिएको चाहिँ दुईवटा कुरा छ। एउटा कुरा कोले को कोले मेरो मान्छे कतिजना रहेछ भोटर साथीभाइ चिन्तित दोर्जे लामालाई मन पराउने कतिजना रहेछ त, त्यो एउटा हेरेको। एउटा कुरा मेरो पनि दाबीदार हो नि भनेर मैले मेरो पनि योग्यता हो कि होइन हो भनेर मैले दिएको हुँ। तर त्यस्तो होइन, नेपाली काँग्रेसको हामी पनि 30-35 वर्ष भइसक्यो नेपाली काँग्रेसमा लागेर। नेपाली काँग्रेसको चिन्तित मैले पटक पटक भन्ने गरेको छु, नेपाली काँग्रेसको चिन्तित कार्यकर्ता हौँ हामी। नेपाली काँग्रेसको भातृ सङ्घको तरुण दलको अध्यक्षको हैसियतले 79 गाविस मध्येमा मैले 78वटा गाविस मैले अधिवेशन गर्ने मैले मेरो नेतृत्वमा, अनि तिनटै क्षेत्र, त्यो टाइममा तिनवटा क्षेत्र थियो, तिनवटा क्षेत्र अधिवेशन गऱ्यौँ हामीले मेरै नेतृत्वमा। म कार्यवाहक तरुण दलको अध्यक्ष थिएँ त्यो टाइममा। त्यसै गरी जिल्लाको अधिवेशन हाम्रो वंशलाल दाई, विकास लामा दाईदेखि लिएर सम्पूर्ण हाम्रो यही टिमलाई के उपस्थित गरेर केन्द्रीय तरुण दलको अध्यक्ष उदय शमशेर राणा अनि पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला प्रमुख अतिथिमा लगेर हामी अधिवेशन गऱ्यौँ। तरुण दलको जति अधिवेशन गऱ्यौँ हामीले वडादेखि क्षेत्रदेखि लिएर जिल्ला अनि गाउँपालिका नगरपालिका 12वटामा सबैमा हामीले अधिवेशन गऱ्यौँ। त्यो सँगसँगै विकास लामा दाई, क्षेत्रीय सभापति आइतमान तामाङज्यू अनि वंशलाल दाईहरू सबै हाम्रो टिममा सपोर्ट गरेर सबै ठाउँमा भाषण गर्नुभयो। त्यसको लागि तपाईँहरूलाई नेपाल तरुण दल सिन्धुपाल्चोकबाट धन्यवाद दिन चाहन्छु। नेपाली काँग्रेस राम्रो बनाउने हो भने 103 वटामा निर्वाचित लोकल इलेक्सनमा निर्वाचित गराउने हो भने अनि 12 वटामा नगरपालिका 3टा 9वटा गाउँपालिकामा जिताउने हो भने, प्रतिनिधि सभा प्रदेश सभामा जिताउने हो भने वंशलाल लामा जस्तोलाई के अरे सहयोग गर्नुहोस्। त्यहाँबाट काँग्रेस स्पिडमा हिँड्नुपर्छ, हिँड्छ भन्ने हामीले आशा लिएका छौँ। त्यस कारणले गर्दा तपाईँहरू नाता गोता भन्नुभन्दा पनि कुन चाहिँले पार्टी राम्रो हाँक्छ, आगामी युवाहरूलाई कसले नेतृत्व गर्नु सक्नुहुन्छ, त्यो मात्रै नेता हुन्छ। नेताले अहिले त दुई चार कक्षा पढेको युवाहरू सङ्गठन गर्छु, नेवी सङ्घमा, तरुण दलमा, महिला सङ्घमा आउने भन्ने युवाहरू युवतीहरूलाई चाहिँ पेलेको पेलेको गरेर अनि युवाहरूको नेतृत्व गर्नु सक्छ? सक्दैन नि। त्यस कारणले गर्दा यहाँ पार्टीको अधिवेशन मात्र छैन, यहाँ त वडाको अधिवेशन छ, चुनाव छ, लोकल इलेक्सन, प्रतिनिधि सभाको अनि भातृ सङ्गठनको शुभचिन्तक संस्थाहरूको लागि नेतृत्व दिनु पर्यो। यहाँ अब यङ जेनेरेसनहरू युवा युवतीहरू चाहिँ राजनीति गर्ने भनेर आउनुभएको छ, उहाँहरूलाई समेटेर लानु पर्यो। नयाँ नयाँ युवाहरू युवतीहरूलाई चाहिँ सम्मान के अरे माया गर्नु सक्नु पर्यो नेताले, अनि हामीभन्दा सिनियर दायाहरू दिदीहरूलाई सम्मान गर्नु सक्नु पर्यो अब आउने नेतृत्वले। त्यो मात्रै नेपाली काँग्रेसको सभापति हुनसक्छ। त्यस कारणले गर्दा हामी सबैजना दोर्जे लामाले के बोल्छ के गर्दा हो भन्ने भ्रम होला। दोर्जे लामाको टिम, सिन्धुपाल्चोकको तरुण दल, युवा युवती सबैजनाले, क्रियाशील क्षेत्रीय प्रतिनिधि सबैजनाले वंशलालको नेतृत्वलाई सहयोग गर्नुहोस्।
एउटा टिम राम्रो हुन्छ भन्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।